बोटनीको मेन दुईटा टपिक त मैले पढाउने हो। 15 मार्क्स त मैले पढाउँछु भनेपछि बोटनीको 15 मार्क्स भनेपछि अरू बाँकी कति हुन्छ त? 40मा 15 मैले पढाउँछु भनेपछि कति बाँकी रह्यो? 25 है। 25 त ठुलो कुरा होइन। 10 बजेदेखि 11 बजे बेलुका राख्दा के हुन्छ? टाइम बेलुका सुत्ने बेस्ट भनेको चाहिँ सुत्ने बेलामा रेकर्डेड हेरे हुन्छ के। रेकर्डेड त्यही दिनै हाल्दिनँ भन्छु, सुत्ने बेलामा रेकर्डेड हेर्नु अनि कभर अप गरे हुन्छ। सुत्ने बेलामा रेकर्डेड हेर्दै गयो भने चाहिँ कभर अप हुँदै जान्छ। यहाँ हेर्नु त, लुक लास्ट क्लास मैले फ्यासियोला हेपाटिकासम्म पढाएको थिएँ। Fasciola hepatica infective stage of, एकछिन ल, लाइफ साइकल बाँकी छ, आज लाइफ साइकल सकाउँछु। Infective stage of Fasciola hepatica is infective stage of Fasciola hepatica is option number A miracidium, option number B sporocyst, सोचेर आन्सर दिनु है त। Option number C redia, option number D metacercaria. Metacercaria. Answer is infective stage is metacercaria. यहाँ हेर्नु त, this one is different larval stage of Fasciola hepatica. यो एकदमै सोध्छ। Different larval stage of Fasciola hepatica, different लार्भाको स्टेजहरू भनौँ भने चाहिँ you can remember is Miss Rashmi भन्दै छैन नि, रेसिम। अब हजुरको साथी छ कि छैन? मेरो साथी चाहिँ थियो रेसिम भन्ने, रश्मि भन्दै छैन नि, रश्मि भन्दै छैन, मिस रेसिम, मिस रेसिम। म पिएसआरएनबाट डेनमार्क जाँदाखेरि चाहिँ पिएसआरएनमा सँगै काम गर्थ्यौँ हामी। फिजिसियन फर सोसियल रेस्पोन्सिबिलिटी भन्ने अर्गनाइजेसन थियो। र likely I never forget her. यति कुल थियो, यति ब्युटिफुल थियो कि इभन I can imagine. अब रेशम त रेशम त भइहाल्छ। मिसको एमआईबाट मिरासिडियम, हेर्नु त, एमआईबाट मिरासिडियम। मेरो मन कसरी चोर्छ, मेरो मन यही छ यार, कसैले चोरिराखेको छ। मिरासिडियम अनि एसबाट, एमआईबाट मिरासिडियम, एसबाट स्पोरोसिस्ट, एसबाट स्पोरोसिस्ट, आरईबाट रेडिया, आरईबाट रेडिया, सीईबाट रेडिया, सीईबाट सर्सारिया। फेरि सरकार गर्ने होइन, सरकारिया। एमईबाट मेटासर्कारिया होइन, मेटासर्सारिया। सो यो मध्ये इन्फेक्टिभ स्टेज भनौँ भने के ठिक लगाउनुहुन्छ? इन्फेक्टिभ स्टेज भनौँ भने Infective stage is metacercaria. यहाँ हेर्नु त, डिफ्रेन्ट लार्भल स्टेजको लागि आजदेखि के भन्ने सम्झिने, मिस रेसिम, मिसको यमाईबाट, एमआईबाट मिरासिडियम, एसबाट स्पोरोसिस्ट, रेसिमको आरीबाट रेडिया, सीबाट सर्सारिया, एमईबाट मेटासर्सारिया र इन्फेक्टिभ स्टेज भनौँ भने चाहिँ के रहेछ त? इन्फेक्टिभ स्टेज is metacercaria. हेर्नु त, इन्फेक्टिभ स्टेज भनौँ भने चाहिँ के रहेछ त? मेटासर्सारिया। लाइफ साइकल अफ, यहाँ हेर्नु त, लाइफ साइकलमा सुरुमा यो मेटासर्सारिया कहाँ हुन्छ? Can you please tell me anyone? Metacercaria present in metacercaria म्यामल्समा हो? म्यामलमा होइन। This metacercaria present in water plant. This meta यो वाटर प्लान्ट हो। This one is water plant. यहाँ के हुन्छ? मेटासर्सारिया, पछि बुझाउँछु। यहाँ के हुने रहेछ? Metacercaria. Now this metacercaria, this one is infective stage. कहाँ जान्छ? This metacercaria attack यो एनिमल, यो घाँस खाने भनेको घाँस खाने के हजुरले खानुहुन्छ? पानीमा हुने घाँस कसले खाने हो? एनिमल। कहिलेकाहीँ हामी पनि खान्छौँ, हामी मासु मात्रै खाने मान्छे त होइन नि त। फाइनली यो मेटासर्सारिया कहाँ पुग्छ त? जस्तै मान्छे हो भने यो इन्टेस्टाइन हुँदै कहाँ पुग्छ? स्टोमक हुँदै, डुडेनम हुँदै, डुडेनमबाट कहाँ पुग्छ? लिभरमा। Finally it reaches into the liver र लिभरमा यसले अट्याक गर्ने। हेर्नु है त कोर्स, फर्स्टमा कहाँ रहेछ मेटासर्सारिया? कहाँ रहेछ? प्लान्टमा। मेटासर्सारिया भनेको इन्फेक्टिभ स्टेज हो कि यसलाई इन्जेस्ट गर्दा यो कहाँ जान्छ? मुख हुँदै, इन्टेस्टाइन हुँदै, स्टोमक हुँदै डुडेनममा जान्छ र डुडेनममा के हुन्छ भन्दा यहाँ हेपाटो प्यानक्रियाटिक डक्ट हुन्छ। हेर्नु है त, डुडेनममा के हुने रहेछ? हेपाटो प्यानक्रियाटिक डक्ट। हेपाटो भनेको लिभरबाट आउने डक्ट, प्यानक्रियाटिक भनेको प्यानक्रियाजबाट आउने डक्ट। भनेपछि लिभरबाट आउने डक्टको थ्रुबाट यो कहाँ पुग्छ त? लिभरमा। अनि लिभरलाई अट्याक गर्छ। लिभरलाई अट्याक गर्ने भएर यसलाई के भन्ने? लिभरलाई अट्याक गर्ने भएर this one is call, ल भन्नु त, लिभरलाई अट्याक गर्छ, then लिभरलाई अट्याक गरिसकेपछि यसलाई के भन्ने? So liver fluke. अब यो केमा चेन्ज हुन्छ त? ल भन्नु त, लिभरलाई अट्याक गरिसकेपछि अब फेरि यो केमा जान्छ? Either liver rot, liver rot is cause by भन्ने सोध्छ। Liver rot is cause by, liver rot is cause by भन्ने सोध्यो भने चाहिँ के हो त? This one is Fasciola hepatica. Fasciola हेपाटिकाको infective stage के रहेछ? मेटासर्सारिया। मेटासर्सारिया कहाँ प्लान्टमा आउने रहेछ? त्यो हामीले खायौँ, त्यो खाइसकेपछि कहाँ पुग्यो? स्टोमक हुँदै डुडेनम र डुडेनममा कुन डक्ट आउँछ त? हेपाटोप्यानक्रियाटिक डक्ट। हेपाटोप्यानक्रियाटिक डक्ट भनेको हेपाटो भनेपछि यो कहाँबाट आउने रहेछ? लिभरमा। र यो फाइनली कहाँ पुग्छ? लिभरमा है त। लिभरमा र एक्सक्रेट भएर यो स्टुलबाट बाहिर निस्किन्छ। That is change into the miracidium. Miracidium अब कहाँ जान्छ? मिरालाई भेट्न। त्यो मिराको नाम के हो? स्नेल। भनेपछि स्नेलमा छिर्ने कुन स्टेज रहेछ? स्नेलमा कुन स्टेज छिर्ने रहेछ त? This one is miracidium. Miracidium enters into the snail. This miracidium then change into the, केमा चेन्ज हुन्छ this miracidium? अब मिसको स्पोरोसिस्टमा चेन्ज हुने हो कि? This one is sporocyst. This miracidium change into the sporocyst. Sporocyst चाहिँ अब केमा चेन्ज हुन्छ? This sporocyst change into the, now this one is change into the redia. This one is change into the redia र redia change into the redia केमा चेन्ज हुन्छ?
Cercaria. Again this cercaria change into the, यो सर्सारिया केमा चेन्ज हुन्छ? Cercaria change into the metacercaria. This one is life cycle of Fasciola hepatica. यहाँ दुईटा इन्भल्भ भएको छ, एउटा म्यान अथवा एनिमल सिप, अर्को म्यामल, अर्को चाहिँ snail. Snail. Now tell me, primary होस्टको नाम के हो, सेकेन्डरी होस्टको नाम के हो? प्राइमरी होस्ट is सिप, पहिलोचोटि गएको हो नि त प्राइमरी होस्ट स्नेल होइन, primary host is sheep or man. Secondary host is, secondary host snails. Snail. स्नेलको first letter के छ? स्नेलको फर्स्ट लेटर, स्नेलको फर्स्ट लेटर सेकेन्डरी है त। यो प्लेटीहेल्मिन्थिस पढाइरहेको छु मैले। This one is life cycle of, अगाडिको दुईटा भिडियो एकचोटि हेर्नु। लाइफ साइकलमा यहाँ हेर्नु त, डिफ्रेन्ट लाइफ साइकलमा यहाँ हेर्नु। This one is life cycle. कतिवटा होस्ट हुने रहेछ? ऱ्यापिड फायर राउन्ड। कतिवटा होस्ट छ? होस्ट कतिवटा छ? दुईटा। हेर्नु है त, फ्यासियोला हेपाटिकामा कतिवटा होस्ट हुने रहेछ? फ्यासियोला हेपाटिकामा दुईटा। प्राइमरी होस्टको नाम के हो? प्राइमरी होस्टको नाम, प्राइमरी होस्टको नाम sheep or man. Secondary host के रहेछ? सेकेन्डरी होस्ट भनौँ भने आज जोइन भएकोले मलाई रिप्लाई गर्नु ल। आज जोइन भएकोले बुझ्या छ भने सबैले बुझ्या छ। प्राइमरी होस्ट के रहेछ? सिप अर म्यान। र सेकेन्डरी होस्ट के रहेछ? स्नेल। फर्स्टमा यहाँबाट स्टार्ट गर्नु, वाटरको प्लान्टमा कुन स्टेज हुने रहेछ? वाटरको प्लान्टमा कुन स्टेज छ? This stage is called, आज जोइन भएकोले रिप्लाई गर्नै पर्छ। This one is metacercaria. This stage is called metacercaria. Platyhelminthes, this one is metacercaria. याद गर्नु। This metacercaria plant खाँदाखेरि यो कहाँ जान्छ? प्लान्टसँगै इन्जेस्ट गर्दा, हिजो क्लास भएन, प्लान्टसँगै इन्जेस्ट गर्दा यो कि त सिपमा जान्छ कि त म्यानमा जान्छ। अब मान्छेमा अथवा सिपमा गयो भने यो कहाँ जान्छ? स्टोमक हुँदै, हजुरले खाएको कुरा पेटमा जान्छ कि जाँदैन? स्टोमक हुँदै डुडेनममा जान्छ कि जाँदैन? डुडेनममा कुन डक्ट ओपन हुने रहेछ? ल भन्नु त, डुडेनममा कुन डक्ट ओपन हुने रहेछ? हेपाटोप्यानक्रियाटिक डक्ट। हेपाटोप्यानक्रियाटिक डक्टको नाम के रहेछ? कहाँ कहाँबाट आउँछ hepatopancreatic duct? Either it is come from the liver or it is come from the pancreas. भनेपछि यो डक्टबाट यो मिरासिडियम, डक्टबाट मिरासिडियम कहाँ जान्छ? डक्टबाट मिरासिडियम लिभरमा जान्छ र लिभरबाट फाइनली लिभरमा यसले के गर्छ? अट्याक गर्छ। के गराउँछ? लिभर रट। याद गर्नु, लिभर रट। प्राइमरी होस्टलाई इन्फेक्टिभ स्टेज भनौँ भने के रहेछ? प्राइमरी होस्टमा छिर्ने इन्फेक्टिभ स्टेजको नाम के रहेछ? मेटासर्सारिया। मान्छेको लागि मेटासर्सारिया, सिपको लागि मेटासर्सारिया। अब यो मेटासर्सारिया केमा चेन्ज हुन्छ? This metacercaria change into the, केमा चेन्ज भयो? मिरासिडियम। अब मिरासिडियमले, मिरा भनेको गर्ल्सको नाम, snail, snail, Sneha, Mira, Sneha, Mira. So मिरासिडियमले केलाई अट्याक गर्छ? मिरासिडियमले केलाई एट्याक गर्छ? स्नेललाई। र स्नेलको लागि इन्फेक्टिभ स्टेजको नाम के हो? स्नेलको लागि इन्फेक्टिभ स्टेजको नाम इन्फेक्टिभ स्टेजको नाम मिरासिडियम। अब यो मिरासिडियम केमा चेन्ज हुन्छ? मिरासिडियम हेर्नु त, स्नेलबाट सुरु गरौँ भने मिरासिडियम केमा चेन्ज हुन्छ? स्पोरोसिस। स्पोरोसिस केमा चेन्ज हुन्छ? रेडिया। रेडिया केमा चेन्ज हुन्छ? सर्सारिया। सर्सारिया केमा चेन्ज हुन्छ? मेटासर्सारिया। यसको सिक्वेन्सको लागि के भने सम्झिनु भएको छ? मिस रेसिन। मिसको यमाईबाट के रहेछ? मिसको यमाईबाट मिरासिडियम। मिरासिडियम के को लागि इन्फेक्टिभ स्टेज रहेछ ल भनिदिनु त। मिरासिडियम के को लागि इन्फेक्टिभ स्टेज रहेछ? स्नेल। र स्नेल प्राइमरी होस्ट हो कि सेकेन्डरी होस्ट हो? फर्स्ट लेटरबाट याद गर्नु, snail is secondary host. Now this miracidium change into the केमा चेन्ज हुन्छ? This miracidium change into the sporocyst र sporocyst change into the redia र रेडियामा यो दुईटा बिफिड बाई दुईटा छ नि त, त्यही भएर यो बिफिड इन्टेस्टाइन केमा हुन्छ भन्ने सोध्यो भने के टिक लगाउनुहुन्छ? बिफिड इन्टेस्टाइन केमा हुन्छ भन्ने सोध्यो भने कुन स्टेज अफ लार्भामा? रेडियामा, एमआईबाट मिरासिडियम, एसबाट स्पोरोसिस, आरईबाट रेडिया, सीबाट सर्सारिया, एमईबाट metacercaria. So infective stage to, मैले यहाँ क्वेसन सोध्दैछु, infective stage to snail is, infective stage to snail and infective stage to sheep or man, stage to sheep or man. Snail को लागि के हो त? इन्फेक्टिभ स्टेज सीप को लागि मिरासिडियम, मिरासिडियम छिर्या हो नि त। म्यान को लागि के रहेछ? इन्फेक्टिभ स्टेज फर म्यान को लागि के रहेछ? Metacercaria. Bifid intestine present in भनौँ भने के लगाउनुहुन्छ? बिफिड इन्टेस्टाइन यहाँ हेर्नु त, this one is bifid intestine. यी माथि यस्तो मजाले देखाएको छु। This bifid intestine present in केमा प्रेजेन्ट हुने रहेछ? This one is redia. Disease cause by, यहाँ हेर्नु त, यसले गराउने डिजिजको नाम के हो? कुन डिजिज के भन्नुहुन्छ यो डिजिजको नाम? Please tell me. Liver rot, fasciolosis, liver rot र यसले हेपाटाइटिस पनि गराउँछ। यदि डिजिज याद गर्नु। यसको ट्रिटमेन्टको लागि के गर्ने? फर ट्रिटमेन्ट, ट्रिटमेन्टको लागि के गर्नुहुन्छ त्यति भनिदिनु त। एनिवान? मान्छेलाई युजुअली हुँदैन, धेरै चाहिँ सिपलाई हुन्छ। भेटनरी डक्टरलाई सोध्नुपर्छ, मलाई आउँदैन। ट्राई तिनवटा कला, कला भन्ने नाम सुन्नु भएको छ? ट्राई तिनवटा क्ला बिन्दाजोल, ट्राइक्लाबिन्दाजोल एनिमलमा युज हुन्छ, त्यही भएर युजुअली हामीमा बढी युज हुँदैन है त। This one is एकदमै इम्पोर्टेन्ट हो। Another one is polyembryony present in. यो क्वेसन पनि एकदमै पपुलर क्वेसन हो। पोलिइम्ब्रायनी प्रेजेन्ट इन Polyembryony present in option number A man, option number B Taenia, TINA Taenia भनेको फङ्गस हो है, रिङवर्म भन्छ यसलाई, याद गर, Ringworm. Option number C Taenia, Taenia भनेको टेनिया सोलियमहरू हो, नाङ्ले किरा। अप्सन नम्बर डी फ्यासियोला। एकदमै पपुलर क्वेसन हो। पोलिइम्ब्रायोनी कहाँ हुने रहेछ? पोलिइम्ब्रायोनी नेभर फर्गेट क्वेसन है त, यो बिर्सिने कि नबिर्सिने? पोलिइम्ब्रायोनीवाला बिर्सिनुहुन्छ कि बिर्सिनुहुन्न? सबै बिर्सिनु, मलाई बिर्सिनु, मेरो नाम बिर्सिनु, मिलन गैरे बिर्सिनु, पोलिइम्ब्रायोनी नबिर्सिनु। अर्को बिर्सिनै नपाउने क्वेसन भनौँ, अर्को पनि बिर्सिनै नपाउने question, alteration of host is present in, यो पनि पपुलर क्वेसन हो नि त। Alteration of generation and alteration of host present in, and alteration of host present in option number A Taenia solium, option number B. अघिको एन्सर के भन्नुभयो भने चाहिँ फ्यासियोला यत्रो टिक लगाएको छु तयारी, टिक लगाएको छैन यहाँ Fasciola, polyembryony present in Fasciola. कुन दुनियाँमा छ? गर्लफ्रेन्डलाई सम्झेर बसेको छ क्या कि च्याट गरेर पढिरहेको छ? This one is Taenia solium, another one is Fasciola hepatica. Handwriting बुझ्नु भएन भने भन्नु नि, डक्टर हो, अलिकति माया गर्नु ह्यान्डराइटिङको इस्युमा चाहिँ। टेनिया सोलियम, फ्यासियोला हेपाटिका, के राखिदिउँ त अरू option? Schistosoma, option number D planaria. Answer is, ल मिलाउनु त, एन्सर is Fasciola hepatica. यो मात्रै हो, ब्लड फ्लुक is भने सोध्यो भने के लगाउनुहुन्छ? Blood fluke is Schistosoma is blood fluke. हेर्नु है त, this one is blood fluke. Old name of Schistosoma, यसलाई पुरानो नाम के भन्छ? Old name of Schistosoma Bilharzia, Bilharzia. त्यही भएर यसले गराउने डिजिजको नाम के हो? Anyone? Old name of Schistosoma is Bilharzia, so disease is called, anyone? Bilharziasis. Brilliant. Bilharziasis disease is caused by the Schistosoma. र त्यो त्यही भएर स्विमिङ जानुभन्दा पहिला be careful.
एकदम चिलाउँछ नि, Swimmer's itch is due to the swimmer's itch भनौँ भने चाहिँ के रहेछ? सिस्टोसोमियासिस भन्न नि मिल्छ, bilharziasis or schistosomiasis. Schistosomiasis. Do you want millions dollar question? Alteration of host, alteration of generation, millions dollar question. Polyembryony, millions dollar question. सिस्टोसोमामा एउटा मात्रै क्वेसन सोध्यो भने, दुईटा क्वेसन सोध्यो भने एउटा ब्लड फ्लूको, अर्को क्वेसन चाहिँ वान नो जान्न मन छ? Gynecophoric canal present in, gynecophoric canal present in millions dollar question हो। Option number A Fasciola, option number B, option number A Fasciola, option number B Taenia, option number C Schistosoma, option number D Planaria. Answer is Schistosoma. यहाँ हेर्नु त, this one is male, this one is male. मेलले फिमेललाई बोक्ने हो कि फिमेलले मेललाई बोक्ने हो? भन्नु त, मेलले फिमेललाई बोक्ने हो कि फिमेलले मेललाई? मेलले फिमेललाई, फिमेलले मेललाई बोक्यो भने त जोइटिङले भयो भनिहाल्छ नि। Okay, so this one is male. भनेपछि गाइनेकोफोरिक क्यानल मेलमा हुनुपर्छ कि फिमेलमा? ल भन्नु त, हेर्नु है, I don't know अब के पढ्नुभयो। Gynecophoric canal presented male or female? म कन्फ्युज है, मैले धेरै अगाडि पढाएको, मलाई स्योर भन्नु, स्योर सर्ट छ भने मात्रै भन्नु। यसको केसमा के पढ्नु भएको छ, मेल अर फिमेल? मैले चाहिँ यसरी सम्झाएको थिएँ कि अब बोक्ने त मेलले हो भनेपछि क्यानल मेलमा चाहियो अनि फिमेललाई यहाँ बोकेर हिँड्ने, फिमेल बोक्ने क्यानल भएर गाइनेकोफोरिक क्यानल भनेको के। This one is female भनेपछि मेलभित्र के हुने रहेछ? फिमेल। मेलले केलाई बोक्ने रहेछ? फिमेलले। फिमेल बस्ने क्यानल हो यो, त्यही भएर यसलाई गाइनेकोफोरिक क्यानल भन्छ। फिमेलमा भएर भनेको होइन कि फिमेल बस्ने क्यानल भएर भने हो कि त्यो। सिम्पली भन्दा चाहिँ female reside, stay in the gynecophoric canal of the male. बुझ्नुभयो? मेलमा हुने गाइनेकोफोरिक क्यानलमा चाहिँ फिमेल बस्ने। This one is male. Gynecophoric canal present in भनौँ भने चाहिँ सधैँ बस्छ कि एकछिन बस्छ, किन चाहियो? चाहिँदैन। Don't ask like this question please. This one is gynecophoric canal. बुझ्नुभयो? यो एकदमै सोध्छ है त, एकदमै। अलि डिटेलमा जान्न मन लाग्यो भने प्राइमरी होस्ट जान्दिनु, सेकेन्डरी होस्ट जान्दिनु। प्राइमरी होस्ट रगत खान्छ के यसले, सेकेन्डरी होस्ट।
मान्छेको भए त म भन्न सक्थेँ, अब यो फाइलमको यति बढी पनि एकछिन बस्छ कति बस्छ, मैले भन्दा चाहिँ मलाई आउँदैन है त। Primary host is man, secondary host is, tell me, secondary host, primary host man हो भने सेकेन्डरी होस्ट ब्यालिनस, स्नेलको नाम होइन यो, सोध्छ है त यो ब्यालिनस अर स्नेल। दुईटा होस्ट रहेछ, एउटा प्राइमरी होस्ट के रहेछ म्यान, सेकेन्डरी होस्ट के रहेछ त ब्यालिनस, ब्यालिनस अर स्नेल। एकदमै इम्पोर्टेन्ट छ। हेमाचुरिया यसले गराउने सिम्टम्स के गराउँछ? रगत खान्छ, फिड्स अन रगत, सिम्टम्स हेमाचुरिया। हेमाचुरिया ट्रिटमेन्ट के हो? ट्रिटमेन्ट कहिलेकाहीँ यो नेपालमा त कमन छैन, तर विदेशीलाई लाग्छ, समुद्रतिरका मान्छेलाई। प्राजिक्विन्टल, प्राजिक्विन्टल। योभन्दा एक्स्ट्रा क्वेसन राजा आए पनि सोध्न मिल्दैन है त। क्वेसन नम्बर 1, ब्लड फ्लुक भनेर सोध्यो भने ऱ्यापिड फायर राउन्ड भन्नु। ब्लड फ्लुक भन्यो भने के हो? Schistosoma. Blood fluke is schistosoma. Alteration of generation and alteration of host भन्यो भने के हो? Fasciola hepatica. Blood fluke यो चाहिँ मैले अर्को टपिक स्टार्ट गरे हो, सिस्टोसोमा मैले यहीँ पढाइदिएको छु, हेर्नु है त। Another topic is schistosoma. Blood fluke भनौँ भने schistosoma, old name of schistosoma भनौँ भने के रहेछ? ओल्ड नेम अफ सिस्टोसोमा भनौँ भने बिलार्जिया, र bilharziasis is cause by भनौँ भने schistosoma, schistosomiasis is cause by schistosoma, swimmer's itch is cause by schistosoma. यति टिक लगाउन सक्नुहुन्छ? सक्छ सक्दैन? टेल मी, सक्छ कि सक्दैन? सो गाइनेकोफोरिक क्यानल प्रेजेन्ट इन भनेर सोध्यो भने के लगाऊ? Gynecophoric canal present in male schistosomia, schistosoma, male schistosoma. एकछिन वरदान बलामीले हात उठाउँछ, भन वरदान, के वरदान पायो वरदान? What do you want to ask please?
Yes, sir. Sir, gynecophoric canal त लाइक फेसियोलामा जस्तो लाग्छ, लाइक यो क्वेसन अलिकति
Welcome. आमामामा, त्यो त बिजोग भयो, डामाडोल भयो त हो भने त। गाइनेकोफोरिक क्यानल फ्यासियोला हो र कहाँ पढ्यो?
सर, गाइनेकोफोरिक हो कि लाइक गाइनेकोफोरल क्यानल लाइक के?
एउटै हो त।
सर, त्यो पहिला प्र्याक्टिकल।
होइन होइन, रङ रङ हो, रङ।
ए ओके सर।
त्यस्तो हो भने च्यातिदिनु त।
ए genital pore, sorry sir.
This one is wrong. म यति ड्याम स्योर छु कि I studied this thing almost 8 years back when I was in my entrance phase. त्यति बेला। बट I said यति पपुलर क्वेसन हो कि यो, it's okay, केही छैन, यति पपुलर क्वेसन हो कि म यी कुराहरू चाहिँ यति पपुलर क्वेसन म जिन्दगी पनि बिर्सिन्न कि नेभर। त्यही भएर मैले मिलियन्स डलर क्वेसन भन्दै दिने कारण त हो, यी क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसन। यो पढाउने टिचरलाई थाहा हुँदैन, पढाउने टिचरलाई सबै इम्पोर्टेन्ट लाग्छ। यी कुराहरू इन्ट्रान्स प्रिपेयर गरेर नाम निकालेर मेडिकल स्टुडेन्ट भएर टिचर बनेका मान्छेलाई मात्रै थाहा हुन्छ। That's the different. Medical student भएर फेरि राम्रोसँग पढाउन जान्दैन सबै, त्यही समस्या छ।
टिचरले राम्रोसँग बेटर पढाउँछ, पर्फर्मेन्स राम्रो गर्छ। It's quite different है त। And another thing is phylum is not my routine topics. यो मेरो रुटिन टपिक्स पनि होइन, बट मेरो फ्यामिली कल हो, घर पनि बोल्न भ्याउँदिनँ कति time. Okay, look Libya. Gynecophoric canal schistosoma, primary host of schistosoma भनौँ भने चाहिँ म्यान र सेकेन्डरी होस्ट भनौँ भने स्नेल। स्नेलको पनि के रहेछ? ब्यालिनस। स्नेलको पनि के हो त? Balanus. Hematuria is cause by, hematuria is cause by whole biology नै पढाउने नै ह्युमन सिस्टम हो, मैले ह्युमन बायोलोजी हो, अहिले मैले फाइलम पढाइराखेको छु, होल पढाउँछु। लुक, हेमाचुरिया केले गर्दा? किडनी ड्यामेज गराउँछ कि, किडनी ड्यामेज गराउँछ, त्यही भएर के हुन्छ? हेमाचुरिया हुन्छ, याद गर्नु है त। ट्रिटमेन्ट के रहेछ? ट्रिटमेन्ट भनौँ भने praziquantel. Treatment is praziquantel. Look here. Another one is different larval stage of Fasciola को लागि के भनेर सम्झिने? डिफ्रेन्ट लार्भल स्टेज अफ फ्यासियोलाको लागि चाहिँ मिस रेसिम, मिसको एमआईबाट मिरासिडियम, एसबाट स्पोरोसिस्ट, एमआईबाट मिरासिडियम, एसबाट स्पोरोसिस्ट, आरबाट रेडिया, आरईबाट रेडिया, सीबाट सर्सारिया, एमईबाट मेटासर्सारिया। एनिमलको लागि चाहिँ इन्फेक्टिभ स्टेज भनौँ भने के रहेछ? एनिमलमा के छिर्छ? एनिमलको लागि इन्फेक्टिभ स्टेज भनौँ भने चाहिँ मेटासर्सारिया। कहाँ हुन्छ मेटासर्सारिया त्यति भनिदिनु, फास्ट रिप्लाई गर्नु। वाटर प्लान्टमा खाँदाखेरि यो कहाँ जान्छ? स्टोमक, इन्टेस्टाइन, डुडेनममा कुन डक्ट ओपन हुने रहेछ? डुडेनममा कुन डक्ट ओपन हुन्छ? हेपाटोप्यानक्रियाटिक डक्ट र यसको थ्रुबाट यो कहाँ जान्छ? लिभरमा। लिभरमा गएर यसले के गर्छ? लिभर रोट, लिभरलाई ड्यामेज गर्छ, अट्याक गर्छ। अनि यो केमा चेन्ज हुन्छ? मिरासिडियम, र मिरासिडियम बाहिर निस्केर केमा छिर्छ त? This miracidium infect the snail र स्नेलको लागि इन्फेक्टिभ स्टेज भनौँ भने के रहेछ? Miracidium, then it is change into sporocyst, sporocyst change into redia. रेडियामा intestine कस्तो छ त? दुईतिर निस्काएको छ। So this one is bifid intestine and it is change into cercaria, and cercaria again change into the metacercaria. Primary host is sheep and man, secondary host is snail. And this one is last millions dollar question for today. गर्ने हो? गर्ने हो कि नै? कि नेक्स्ट डे? यतिसम्म बुझ्नु भएको छ नि? टेल मी, बुझ्नु भएको छ कि छैन? ओके, बुझाएको छ भने सेन्ड मी स्माइली। आधीबाट जोइन भए पनि यति बुझाएको छ कि छैन आजको क्लास? बुझ्नुपर्छ मेरो क्लासमा त बिचबाट जोइन भए पनि पढाएको जति बुझ्नुपर्छ, नाइ म पढाउँदैन। भोलिसम्म गएर प्लेटीहेल्मिन्थिस सब हेरेर सक्नु, दुईटा भिडियो छ अगाडि। Immature strobilia present in, immature strobilia present in option number A, Near to the neck. Option number B, all over the body. Option number C, upon scolex. आज त Upon scolex. Option number D, none. Answer is nearby the neck. यहाँ हेर्नु त, टिनियाको तिनवटा पार्टमा डिभाइड गर्छ। हेड भनेको इक्विभ्यालेन्ट टु, हेडलाई केसँग इक्विभ्यालेन्ट गर्नुहुन्छ? स्कोलेक्स। यहाँ स्कोलेक्स भन्नु। अर्को पार्ट के हो? Tell me. नेक। बडीको ठाउँमा के भन्नुहुन्छ त? बडीको ठाउँमा प्रोग्लोटिड हो कि strobilia? Body is strobilia. Strobilia, strobilia भनेको यो सेगमेन्ट हो कि यो यसरी मिलेर बडी बन्छ। यो बडी मध्येको एउटा सेगमेन्टको नाम के हो, कसरी भन्न सक्नुहुन्छ? यो मध्येको एउटा सेगमेन्ट, यो बडी हो, स्ट्रोबिलिया हो भने एउटा सेगमेन्ट निकाल्यो भने त्यो के हो त? प्रोग्लोटिड। अब यो पनि कति टाइपको हुन्छ भन्नु त? प्रोग्लोटिड एनिवान? तिनवटा के के? ल यो के के हुन्छ प्रोग्लोटिड? तिनवटा टाइप। योङ, इम्याच्योर। हजुर के हो? हजुर योङ, इम्याच्योर, मच्योर होइन, म मच्योर, जिन्दगी धेरै बुझिसकेँ, I am mature. जिन्दगीले दुःखमा पनि हाँस्न सिकाएको छ। That's why I am mature. लाइफमा कुनै बेला टपमा पुर्याएको छ, कुनै बेला बटममा, कुनै बेला ह्याप्पिनेस मात्रै आउँछ, कुनै बेला लोनली फिलिङ, कुनै बेला I can do anything भन्ने फिलिङ आउँछ, कुनै बेला I can do nothing भन्ने फिलिङ आउँछ। बट यी सबैलाई साइड लगाउँदै यो लेभलसम्म आइपुगेँ। That's I know what is the struggle in our life. That's why I am mature. Still you are immature. You are immature. You are young. And another one is, अब म बिस्तारै के हुँदै जान्छु, बिस्तारै बुढो, ग्रेभिट अर पाकेको फुलेको, म पाकिसकेँ जिन्दगीसँग। आरआइपी राई। फल पनि त अन्तिम अवस्थामा पाक्छ नि जब खाने बेला हुन्छ। सो आजदेखि टिनियालाई कतिवटा पार्टमा डिभाइड गर्थेँ, यति चाहिँ मलाई अर्को क्लासमा हजुरलाई बेसिक कुरा थाहा होस् भने, कसरी पढ्नु भएको छ थाहा हुन्न नि त मलाई। हेड, नेक, बडी। हेडको ठाउँमा टिनियालाई के भन्ने? हेडको ठाउँमा टिनियालाई स्कोलेक्स र बडीको ठाउँमा के भन्ने? स्ट्रोबिलिया। स्ट्रोबिलियाको एउटा सेगमेन्टलाई के भन्नुहुन्छ?
प्रोग्लोटिड। र यो कति टाइपको रहेछ त? तिनवटा। हजुर जस्तो के हो? यो इम्याच्योर, म जस्तो के हो? म्याच्योर, बुढेसकालमा के हो? ग्राभिड राइट। त्यही भएर इम्याच्योर चाहिँ नियर the नेक हुन्छ, जति नेकको नजिक छ त्यति इम्याच्योर हुन्छ, जति पछि पछि सर्दै जाने हो कि। यो इक्जाम्पल नेक्स्ट डे दिउँला, मलाई सम्झाउनु। This one is Taenia. Taenia. Taenia is fungus. Tinea is ringworm. भोलि प्लेटिहेल्मिन्थिस सकिन्छ। इम्पोर्टेन्ट टपिक्स हो यो, पछि मेडिसिनसम्म चाहिन्छ है त। बुझ्नु भएको छैन भने let me know, मलाई त्यति चाहिँ भन्ने। बुझा छ कि कन्फ्युजन छ? स्क्रिनसट गर्नु, मैले सुरुमै अनम्युट गरिसकेँ। अब भोलि मिरासिडियमले लिभर रोट गर्ने होइन कि मेटासर्कारियाले लिभर रोट गर्ने। स्लाइड नम्बर भन्नु, म नेपालमै छु, don't worry, तर रेजिडेन्सीले म विदेशै भए जस्तो फिल गराइरहेको छु। मेरो घर यहाँबाट 15 किलोमिटरको डिस्टेन्समा छ म भएको ठाउँबाट। म घरमा नगएको 3 महिना भयो, just 15 kilometer distance. Can imagine. Slide number 2 screenshot गर्नु। एनिमल किङडमको प्रोटोजोआ सकियो, प्रोटोजोआ पछि प्लेटिहेल्मिन्थिस पढाएको। स्लाइड नम्बर 3। दुईजनाले हजुरकै एउटै आइडीबाट जोइन हुनु, दुईजनाले हेर्नु, त्यसमा केही प्रब्लम छैन। तर दुईजनाले एउटा आइडी अर्को ID, this one is illegal है त। त्यसो भए त मस्टली अब दुई दुईजना दुई दुईजना, हुन त फ्रीमै पढाएको भए नि बेटर हुन्थ्यो, तर एउटा प्रोटोकल हुन्छ, एउटा रुल हुन्छ। त्यो प्रोटोकल चाहिँ कसैलाई लगाउने कसैलाई नलगाउने भयो भने अर्कोको चित्त दुख्छ। त्यही भएर त्यो प्रोटोकल सबैलाई लागु हुन्छ। Please don't mind. गाह्रो छ, एकदमै गाह्रो छ भने you can message me personally. जसलाई एकदम पढ्न मन छ, गाह्रो छ, स्टिल इकोनोमिक एकदमै गाह्रो छ भने त त्यो मेरो ह्युम्यानिटीले पनि दिँदैन। तर सजिलो छ, ठिकै छ, it's okay, मेरो सरले यो डिजर्भ गर्छ भनौँ भने चाहिँ you can. एकजनाले मलाई क्वेसन सोध्नु भएको छ, उहाँको रिप्लाई गरेको हो मैले। Thank you, thank you everyone.